Hello guys, welcome to back new video. हजुरहरूको सामु आइसकेको छ गाइस। म चाहिँ यसो जङ्गलतिर आज काफल कतिको छ त जङ्गलतिर, यसको हल्का ब्रिफिङ गर्न जाँदैछु। काफल खान चाहिँ आउनु है तपाईँहरू। अब काफल पाक्ने समय समय हुन अब यो एक डेढ महिना, अब कति भनेपछि 20-25 दिनपछि काफल फाइनली पाकिसक्छ। म काफल देखाइदिन्छु कतिको आँखा आजकल जङ्गलतिर होइन, यो हेर्नु होला, म देखाइदिन जाँदैछु हजुरहरूलाई। म चाहिँ काफलको बुटामा चढेँ गाइस फाइनली होइन। काफल दह्रो आएको रहेछ क्या, अहिले पानीले पनि झारेको छैन। पाक्यो भने चाहिँ खाना आउनु है, म देखाउन लागिराखेको छु तपाईँलाई काफल। हेर्नु त यस्तो आँखा कुरै छोडिदिनु, काफल त लरीभरै काफलै काफल आहा, तर पाकेको चाहिँ छैन होइन। अब पाक्छ 15-20 दिनपछि चाहिँ, 20-25 दिनपछि यस्तो पाक्छ काफल। काफल खानको लागि चाहिँ सबैजना आउनु है प्युठानतिर। हेर्नु गाइस कस्तो पाकेछ, पाक्न चाहिँ पाकेको छैन होइन, पाक्ला पाक्ला जस्तो काफल दह्रो आएर रहेछ अहिले। त्यही भएर म पनि यसो बुटैमा छु, बुटैमा गएर एउटा भलक हाल्न आएको भिडियो सबैजनाले मन पराइदिनु होला। मेरो युट्युब च्यानल लालुराम नेउपाने छ, ठ्याक्क लाएर सब्सक्राइब पनि गरिदिनु होला तपाईँले। मेरो युट्युबमा पनि अब बिस्तारै बिस्तारै भिडियोहरू आउनु लाखान् होइन। मेरो अलि मोबाइल अलिक कबाडी भएको कारणले भलकहरू आउनु पाएको छैन के, त्यही भएर हजुरहरूको हेर्ने नजर चाहिँ राम्रो हुनु पऱ्यो भिडियो जस्तो भए पनि होइन। त्यही भएर गाइस सबैजनाले full watch to the video होइन, त्यही हो, सबैजनाले हेरिदिनु होला। काफल खाने भए चाहिँ आउनु होला, म काफल खुवाउँछु लगेर र जङ्गलतिर होइन, टक्क लाएर लगेर जङ्गलतिर भन्दा नि आउनु होला काफल खानुको लागि जङ्गलतिर। काफल पाकिरहेको, पाक्नु चाहिँ पाकेको छैन अझै, यसो यसो भए हड्डी पसिसक्यो। अब पाक्छ हो 20-25 दिनमा त फाइनली ठ्याक्कै भयो। त्यही हो गाइस होइन, bye bye, full watch video, thank you सबैजना, लाइक कमेन्ट सेयर फलो, अब युट्युबमा आएपछि सब्सक्राइब पनि गरिदिनु होला है। Bye bye.